नमस्कार सबैजनालाई, म चाणक्य एकाडेमी पुतली सडक काठमाडौँबाट। हामी गत हप्ता प्रहरी निरीक्षकका क्यान्डिडेट साथीहरूको अङ्ग्रेजीको चाहिँ साप्ताहिक परीक्षाहरू लिएका थियौँ। त्यसको नतिजा सुजन परियार सरले निकालिसक्नु भएको छ। कपीहरू जाँचेर माइन्युटली टाइम लगाएर सबै स्टुडेन्ट साथीहरूको सबै जाँचेर आइसकेको छ। त्यसमध्येमा हाम्रो आयुषजीको चाहिँ राम्रो नम्बर आएको छ 31.5 50मा। लोकसेवाको स्टाइलले एकदमै कपी काट्नुभएको छ। अक्षरहरू पनि एकदमै राम्रो स्ट्यान्डर्डै छ। अफिसर लाइक क्वालिटी भन्छ, त्यो अफिसर लाइक क्वालिटीको अक्षरहरू पनि छन्। र एससीहरूको हकमा पनि border security and internal security challenges भनेर आएको थियो, त्यसमा यति राम्रो लेख्नु भएको छ। एकदमै केही सामान्य ग्रामर त्रुटि त भइ नै हाल्छ, त्यसलाई छोडेर हेर्दा उत्कृष्ट नै देखिएको छ। र यहाँलाई चाहिँ धेरै सुझावहरू पनि सरले दिनुभएको छ। ती सुझावहरू आगामी दिनमा लाई चाहिँ आत्मसात गरेर नगर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ भन्न चाहेँ। त्यसै गरी हाम्रो यहाँ अर्को मन्जिल बुढा मगरजीले पनि राम्रो गर्नुभएको छ, 26 आएको छ। उहाँको पनि इङ्ग्लिसको उहाँको लेख्ने तौर तरिका सबै राम्रो छ। र अब थुप्रै मध्येमा एक दुईजना साथीहरूको अझै माझिनुपर्ने तिखारिनुपर्ने अवस्था मैले देखेको छु। अब यहाँ हेर्दाखेरि अर्को 25 पनि ल्याउनु भएको छ। विक्रम भण्डारीजीको पनि राम्रो छ। उहाँको नि अक्षरहरू सबै अफिसर लाइक क्वालिटी देखिन्छ। उहाँले पनि थोरै चाहिँ मेहनत थोरै गरायो भने एक्सलेन्ट आउने चाहिँ देख्छु मैले। यो हिसाबले अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ हामीले चाहिँ आशा पनि गरेका छौँ। हाम्रो आशा लाग्दा भरपर्दा विद्यार्थी साथीहरू पनि हुनुहुन्छ उहाँहरू। त्यसै गरी अर्को इन्सपेक्टर क्यान्डिडेटमा छौन्डी वाज रेग्मीजी हुनुहुन्छ, चण्डीराज रेग्मीजी, उहाँको पनि ग्रामर पाटो राम्रो छ, अर्को लेखाइ पनि राम्रो छ। अझै माझिनु त अब बाँकी नै छ। अब अझ आगामी दिनमा इक्जाम आउनु धेरै बाँकी नै छ। मुलुक इलेक्सनमा लागेको छ, हाम्रो साथीभाइहरू सिलेक्सनमा लाग्नु भएको छ। अब सिलेक्सन हुनु नै ठुलो कुरो भइराखेको अवस्था छ। त्यसै गरी हाम्रो कोमल खड्काजीको पनि साह्रै राम्रो छ, नेपाली पनि राम्रो छ, अङ्ग्रेजी पनि राम्रो छ। र अझै उहाँले चाहिँ सामान्य मिस्टेकलाई करेक्सन गर्ने हो भने उहाँको पनि 30को हाराहारीमा फाइनलसम्म ल्याउन सक्ने अवस्था हामी देख्छौँ। यसै गरी अर्का साथी पनि हुनुहुन्छ किल्सन जोशीजी, उहाँको अलिक ग्रामर पार्टलाई अलि मिलाउनु पर्ने देखियो। र अरू चाहिँ त राम्रो छ। उहाँको चाहिँ खास गरेर एसए पार्ट उहाँको राम्रै छ, तर 5मा नम्बर 3 मात्रै आएको छ। उहाँले अलिकति थोरै यहाँ तान्न सक्ने अवस्था छ। चिठीहरूको हकमा पनि उहाँको राम्रै छ, यतिको लेख्दाखेरि नराम्रो हुँदैन। अब त्यसै गरी हाम्रो अधिकारीजीको पनि राम्रो देखिएको छ। अक्षरहरू अफिसर लाइक क्वालिटी भन्छ, त्यो अनुसारको राम्रो छ अक्षरहरू पनि। ल हेर्नुहोस् अब, तर सामान्य मिस्टेकहरू छ। सरले सबै मिस्टेकहरू सच्याइदिनु भएको छ। चाणक्यको ब्युटी भनेको यही नै हो। हामी इक्जाम लिन्छौँ, हरेक लाइन लाइन हेरेर अनि हामीले लाइन लाइनमा हामी कमेन्ट गर्छौँ कि आगामी दिनमा यी गल्तीहरू नहोस् भनेर हामी एकदमै सचेत हुन्छौँ विद्यार्थीको। यसै गरी हाम्रो आदित्य श्रेष्ठजीको पनि 21 राम्रो आएको छ। अक्षरहरू पनि उहाँको ठिकै छ, कम आउनुहुन्छ क्लास, तर अङ्ग्रेजीको हिसाबमा उहाँको राम्रो छ। थोरै मिहिनेत गर्ने हो भने उहाँ पनि सफलताको शिखरमै पुग्नुहुन्छ, तर अल्छी भयो भने त भएन, विद्यार्थी अल्छी हुन मिलेन। त्यस कारणले उहाँलाई त्यो अनुरोध पनि हामी गर्छौँ, कापीहरू लिनुहोला। कार्कीजीको पनि राम्रो छ, तर मिस्टेक धेरै आयो। यो मिस्टेकलाई हरेक वर्ड वर्ड सेन्टेन्स सेन्टेन्स हेर्नुभएको छ हाम्रो सुजन सरले। यो कुराहरूलाई तपाईँहरूले मनन गरेर प्रत्येक विषयका चाहिँ जति पनि हाम्रो होमवर्कहरू छन्, कापीहरू जाँचेका छन्, त्यसलाई छुट्टै फाइल गराएर फाइलमा एट्याच गराएर राख्नुहोस् र फुर्सदमा हेर्नुहोस् मेरा गल्ती कहाँनिर भए र सुधारिने ठाउँ के हो भन्ने सन्दर्भमा। यसै गरी थुप्रै कपीहरू हामीलाई चाहिँ छन्। केही कुरा यहाँले चाहिँ मिहिनेत गर्नुपर्ने देखिन्छ। ल उहाँहरूलाई पनि आफ्नोहरू कपी लिएर कलेक्सन गरेर कहाँनिर गल्ती भयो ती कुराहरू हेर्दै अगाडि बढ्नु हुनको लागि विनम्र अनुरोध गर्दछु। ल साथीहरू, अब म चाणक्य एकाडेमीबाट भोलि अहिलेसम्म रेशम पराजुली नै बोल्दैछु। यहाँहरूले चाहिँ हामीले हेलो चाणक्य कार्यक्रम अन्तर्गतै यो सुरु गरेका हौँ।
हामीलाई दूर दराजबाट जसले हेर्नु भएको छ उहाँ साथीहरूले के भन्नुभयो भने कहीँ सुरक्षा निकाय सम्बन्धी प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बलमा प्रवेश गर्न चाहनुहुन्छ भने चाणक्य एकाडेमीमा आउनुहोस्। हामीले एकदम अर्ग्यानिक हिसाबले हामीले तपाईँलाई कग्नेटिभ नलेज हामीले दिइरहेको छौँ। हामीले विगत 30 वर्षसम्मको अनुभव र 5 वर्षको चाहिँ चाणक्य एकाडेमीसँगको आबद्धताले तपाईँहरूको चाहिँ अनुभवलाई हामी अझै तिखार्छौँ हाम्रो अनुभवले। सरी, त्यसको लागि चाहिँ मैले यहाँहरूलाई निमन्त्रणा गर्दै हामीलाई धेरै साथीहरूले दूर दराजबाट हेर्नु भएको छ। प्र्याक्टिस, निरन्तर प्र्याक्टिस हो। मैले भन्ने पनि गर्छु साथीभाइहरूलाई, लोकसेवा भनेको एक किसिमको घोक सेवा पनि हो र लेख सेवा पनि हो। लेख सेवा र घोक सेवा इक्वल टु बल्ल लोकसेवा हुन्छ। त्यस कारणले गर्दा घनीभूत मेहनत गर्नुहोस्, घनीभूत मेहनतको सफलता प्राप्त गर्न सक्नुहुन्छ। धेरै मानिसहरू चाहिँ हाम्रो साथीहरू इलेक्सनमा लाग्नु भएको छ, केही साथीहरू सिलेक्सनमै हुनुहुन्छ। सिलेक्सन भनेको हाम्रो लोकसेवा। त्यस कारणले यहाँहरूले चाहिँ घनीभूत रूपमा हेर्नुहोला भन्दै केही जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ। अब अहिले पनि हामीसँग विद्यार्थी साथीहरू उभिएर सबै हाम्रो चाहिँ अगाडि बढिराख्नु भएको छ। कसरी गर्न सकिन्छ भनेर बिहानदेखि आएर पानीको भरमा बसिराख्नु भएको छ। र यहाँहरूले चाहिँ पनि कहीँ पढ्नु पर्यो सुरक्षा निकायको भने चाणक्यलाई सम्झिनुहोस्। हामीले अर्ग्यानिक हिसाबले हाम्रो नोटहरू अर्ग्यानिक छन्, हाम्रो सरहरू एकदम पर्फेक्ट सरहरू छन्, अनुभवी सरहरू छन्। हामी थोरै सङ्ख्यामा पढाएर हामीले बढीभन्दा बढी पास गरेको हाम्रो इतिहास छ। त्यस कारणले गर्दा तपाईँलाई हामीले चाहिँ विनम्र अनुरोध यो गर्दै र केही जिज्ञासा छन् भने पनि यहाँहरूले यो हेलो चाणक्य प्रोग्रामको कमेन्ट बक्समा गएर लेख्नुहोला भन्न चाहन्छु। त्यसै गरी हेन्सी छोट्टु झाले भन्नुहुन्छ, सर नमस्ते, मेरो नाम 9 नम्बर मधेसी वैकल्पिक प्रहरी जवान छ सर, अब कहिलेसम्म बोलाउन सक्छ सर भनेर भन्नुभयो। अब यो चाहिँ गाह्रो पो देखियो त हेन्सीजी, 9 नम्बर सशस्त्रको हो कि प्रहरी जवान नेपाल प्रहरीको हो? अब नेपाल प्रहरीको भने अलिक गाह्रो गाह्रो भइसकेको छ, अर्को इक्जाम भइसकेको छ। 1-2 नम्बरमा त निकै नजिक हुनुहुन्थ्यो, तर 9 नम्बरमा पुगेछ, त्यसले गर्दा अलिक दुर्भाग्य नै छ। यसपालि जाँच दिनुभएको छ कि छैन? मोहन ओलीजीले पनि सर भोलि इक्जाम छ नि, 100% छ। तपाईँहरूको चाहिँ सेवा सम्बन्धी विषयमा म आफैले एकदमै चाहिँ लोकसेवा मोडालिटीबाट सम्पूर्ण क्वेसनहरू काट्ने, पुरानो क्वेसनहरू कुनै पनि नदोहोरिने हिसाबले अगाडि बढेको छु। तपाईँले नयाँ ढङ्गले तयार गर्नुहोला। अब आजबाट भोलिसम्म म्याद छ, तपाईँले बिहानसम्म चाहिँ तपाईँले मजाले पढ्न सक्नुहुन्छ। लोकसेवाको जाँचै सम्झिनु होला। चाणक्य एकाडेमी जाँचलाई लोकसेवाको जाँच सम्झिनु भएन, क्लास टेस्टकै रूपमा लिनुभयो भने हामी टेस्ट गर्दा गर्दै जिन्दगी जान्छ। हामी त्यो मोडालिटी पुरा लोकसेवाको हामी समाएका छौँ, जाँच्न पनि हामी लोकसेवा स्टाइलले पनि जाँच्छौँ। त्यस कारणले गर्दा तपाईँलाई चाहिँ फाइदा हुन्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। मोहनजी भोलि चाहिँ नछुटाइ आउनु होला भन्ने चाहिँ मैले यहाँहरूलाई जानकारी पनि गराउँछु। र सरहरू सबै आफआफ्नो चेम्बरमा बिजी हुनुहुन्छ, पढिराख्नु भएको छ। हामी बिहान 6 बजे झिसमिसेभन्दा अगाडि आइएको, अहिलेसम्म पनि हामी यहीँ छौँ। प्रहरी जवानमा 8सम्मको बोलायो को छ सर भन्नु, जवानमा 8सम्म त बोलायो, तर तपाईँको चाहिँ फेरि क्लस्टरको 8 पुगेछ कि होइन, त्यसले गर्दा अप्ठ्यारो पारेको छ। अब त्यो पनि आशा गरौँ। यसपालि दिनुभयो कि दिनु भएन छोट्टु झाजीले भन्नुहोस् त, दिनुभएको भए सजिलो हुन्छ। सर भोलि के को इक्जाम हुन्छ भनेर हामीले पेजमा पनि लेखेका छौँ, पेजमा एकचोटि हेरिदिनु होला। हरेक दिन हामीले पेज आफ्नो प्रचार होइन, विद्यार्थीलाई चाहिँ केही खुराक दिन सकिन्छ कि केही पस्किन सकिन्छ कि भनेर त्यो लेभलका क्वेसनहरू राखिदिने, इन्फर्मेसनहरू राखिदिने गरेका छौँ। तपाईँले त्यहाँ हेर्नुहोला। हिजो अस्ति नै हामीले सेवा सम्बन्धी विषयको भनेको छ, ABCDEEFसम्म हाम्रो छ। ए र बीलाई हामीले फुल सेटको पढाइसकेका हुनाले हामीले फुल सेटको इक्जाम हुन्छ सेवाको। अरू सिडिईलाई चाहिँ हामीले भर्खरको नयाँ भएको हुनाले 50 पूर्णाङ्कको मात्रै गर्दैछौँ। असैको भोलि सब्जेक्ट कुन इक्जाम हो सर भन्नुभयो खेमराज सन्यालजीले पनि हेर्नु होला। ल दिनु पऱ्यो नि हेन्सीजी, कसरी गर्नुभयो त? वैकल्पिकमै चित्त बुझाएर बस्नुहुन्थेन नि त। सल्लाह सुझाव मागे भए चाणक्य कमिटीले दिन्थ्यो, दिएर केही बिग्रन्थेन। हेर्नुहोस् त, अब बोलायो भने ठिकै छ, भएन भने पनि अब तपाईँ अब प्राविधिक जवानको पनि आउँदैछ, त्यसमा नि तयार गर्नु। सर म चाणक्यको पुरानो स्टुडेन्ट हो, पाउँछु कि नै? आउनुहोस्, तपाईँलाई चाहिँ व्यवस्थापन गरौँला इक्जाम दिनको लागि, केही छैन, आफ्नो विद्यार्थीलाई हामी पास गराउन प्रयास गर्छौँ।
हजुर। आज
सर अरू असैको लागि समसामयिकको लागि कुन बुक किन्दा राम्रो होला भनेर। समसामयिक त अब तपाईँले टङ्क केसीकै समसामयिकले पुग्छ है, टङ्क केसी गुडविल पब्लिकेसनबाट प्रकाशित हुने समसामयिकको लागि त्यही किन्दा भइहाल्छ। त्यो पनि चाणक्य एकाडेमीको स्टुडेन्ट हुनुहुन्छ खेमराजी, तपाईँलाई सम्पूर्ण चाहिँ हामीले अपडेटेड भर्सनमा दिएका छौँ। एउटा दुईवटा क्वेसनहरू हो, त्यो चाहिँ पछि हामीले नयाँ अपडेट हाम्रो हुन्छ, त्यो अपडेट समसामयिक अपडेट हामी दिइहाल्छौँ। सर आइक्यूको कसैको ओन्ली फिडब्याक मात्र हुन्छ कि नाइ इक्जाम लगिसकेपछि भन्नुभयो। सर आइक्यूको कसैको ओन्ली फिडब्याक मात्र हुन्छ कि नाइ इक्जाम लगिसकेपछि भनेपछि अब अहिले चाहिँ असैको फिडब्याक हामी यो हप्ता हामी गर्दैनौँ, त्यसपछि अर्को हप्ताबाट सुरु हुन्छ। चान्स त अब आशा त गरौँ एनसिजी। अब 8औं नम्बरको त्यो पनि क्लस्टर मधेसबाट हुनुहुन्छ, त्यस कारणले अहिले मैले यसै भन्न सक्दिनँ है। 1-2 नम्बरमा भएको भए त सम्भावना हुन्थ्यो। अब उहाँहरूको चाहिँ अब थप गरौँ भन्ने कुरा भन्दा नि अहिले खुलि नै सक्यो।
अब 1,30,500को आएको छ क्या, होइन?
अब ओभरअलमा 8 नम्बर भएको भए त राम्रो हुन्थ्यो, 8 नम्बर ओभरअलमा भएन है।
आवास एन्ड थारू भनेर लेख्नु पऱ्यो, होइन?
त्यस कारणले गर्दा overall नभएको हुनाले तपाईँलाई गाह्रो हुन्छ कि हामीलाई यति चाहिँ दिनदिनै हामी लाइभमा आउँछौँ, तपाईँले भन्नुभएको भए जाँच दिनुहोस् भन्ने थियौँ, हामीले धेरै साथीहरूलाई जाँच भन्यौँ।
Cost of further preparation of online course Niranjan यो डेट 100।
अस्ति वैकल्पिक नम्बर 1 मा पऱ्यो नि हाम्रै साथी हुनुहुन्थ्यो, तर भर्न लगाएको थियो हामीले, तर पास हुनुभयो गइहाल्नुभयो।
त्यसपछि यो यसको त छुट्टै दियो 5,000 चाहिँ। अनि 5,000 चाहिँ म अहिले निकाल्छु।
रेकर्डेड भिडियो मात्रै चाहिएको छ भनेर सुशील दङ्गाल मगर्जीले भन्नुभएको छ। अब अनलाइन पढ्ने साथीहरूले खालि चाहिँ यो नै मागिराख्नु भएको छ। अब यसको हाम्रो सर्टेन प्रोसेस छ, अनलाइन भिडियोको पनि हामी उपलब्ध गराउँछौँ। तपाईँले अब हाम्रो चाहिँ सानो फारम भर्नुपर्ने हुन्छ र केही हाम्रो चाहिँ इन्स्टिट्युटको चाहिँ आफ्नै नियम छ, केही नियम पार गरेर तपाईँले पाउनुहुन्छ भिडियो, सबै भिडियो। त्यसको लागि तपाईँले फोन गर्नुहोला। मोहनजी सर म फेरि पढ्नलाई फी हाफ गरे अनलाइन क्लास पढ्ने विचार गरेको थिएँ भन्नुभयो। हाफ त झन्डै हाफै हो, 9000 थियो, तपाईँले उहाँ पोहोर परार पढ्ने होला, तपाईँलाई 8000 दियो होला। अनि अहिले त खत्तै घटेर 5000 मात्रै लिएको छ है, अब आधै भएछ। अझै पनि चाहियो भने फोन गर्नुहोस्, हामीले के गर्न सकिन्छ।
किन 500 छोडिदिएको?
पुरानो साथीहरूलाई त्यसमा पनि अझ 500को एमएमले भनिसक्नुभयो, 500 छुट दिएछ। आँसु खसाल्नु पर्दैन, हर्षको आँसु खसाल्नुहोस्। अब असै भयो भने 4000 5000 एक दिनको कमाइ हो। अहिले त झन् बढेकै छ के अरे रासन पनि है। दल विष्टजी, अभिषेक याक्खाजी, तालिमबाट छोडियो भने बोलाउन सकिन्छ। छोड्दा पनि फेरि ठ्याक्कै तपाईँको क्लस्टरबाट छोड्नुपर्ने हुन्छ कि अरू ओभरअलमा छोडेर भएन।
चाहिँ दिएछ नि त दोलखामा चाहिँ दिएछ।
ल सेकेन्ड लेफ्टिनेन्टको क्लास हुन्छ कि नै भन्छ। अब नयाँ क्लास हामी सुरु गर्दैछौँ, पोहोर र परार भएन। फर्स्ट ब्याच हाम्रो असाध्यै राम्रो आएको थियो, अहिलेको अब नयाँ आउने बेलामा हुन्छ, स्योर छ
सबै हाम्रो सबै माओवादीकोहरू,
माओवादी एमाले सबै मिलेछ।
हाम्रो मम्मीहरूको उता पुरै माओवादी हो, मान्दै मान्दैन रे, अरू त दिनै नमान्ने, सबै जागिर लगाइदिएर रहेछ त्यहाँ।
है।
माओवादीहरूको।
ल दिलु साई ठकुरीले पनि,
लौ भन्न थालिरहेछ।
आनाम खत्रुजीले पनि हामीलाई हेर्नु भएको छ। तपाईँहरूलाई के कुराहरू चाहिन्छ? किताबहरू किन्नुभयो कि भएन?
एक ठाउँमा दिए।
सशस्त्र प्रहरीको नि नयाँ किताबहरू गुडविल पब्लिकेसनको आइसकेको छ। म आफै राइटर भएको, सुजन परियार सर राइटर भएको किताब आइराखेको छ। 10 सेट पनि निकट भविष्यमा आउँदैछ। र पेसागतको चाहिँ हामीले चाहिँ सिङ्गल सिङ्गल बुक पनि निकालेका छौँ। त्यसले गर्दा तपाईँहरूलाई पढ्ने मेटेरियल टन्नै उपलब्ध हुन्छन्। आउनुहोस्, जोडिनुहोस् हामीसँग है। रेशम सर, जीके को क्लास कहिलेबाट सुरु हुन्छ? 25 गतेबाट सुरु हुन्छ, हाम्रो क्लास भइसकेको छ। मोहन ओलीजीले 10,000 तिरेको भन्नुभयो, फिजिकलमा तिर्नुभयो होला है। अब अनलाइन पढ्न चाहनुहुन्छ, ठिक छ, तपाईँलाई चाहिँ अब केही घटाउँला, तपाईँले फोन गर्नुहोस्। हाम्रो स्टुडेन्टलाई हामीले के गरेर सहयोग गर्न सक्छौँ, हामी त्यसको लागि तत्पर छौँ। ठिकै छ, तपाईँले तिरिसकेको हामी यहाँ हेर्छौँ। फेरि मोहन ओलीजीको हाम्रो खाता हेरेर पल्टाए थाहा भइहाल्छ। मलाई लाग्छ तपाईँको नामैबाट पनि थाहा पाएँ मैले।
सुजल लामाजी, एएफयूको इन्सपेक्टरको र पुलिसको इन्सपेक्टर एउटै होइन र सर?
दुईवटा चाहिँ रोकियो, अरू त्यहाँ खालि।
होइन, एउटै भन्नाले अब लेभल त एउटै हो, दुइटै सिनियर अफिसर राजपत्राङ्कित तृतीय श्रेणी नै हो, युनिफर्म मात्रै फरक हुन्छ, सेवा उस्तै उस्तै हुन्। सर अनाम खत्रीजीले म अब इक्जाम दिन आउँछु काठमाडौँ, ल आउनुहोस्, आइहाल्नुहोस् अनाम खत्रीजी। बाँकी चाहिँ कमान्डो कोर्स पनि सुरु हुन्छ,
स्टाफलाई
कमान्डो कोर्समा पनि तपाईँ जोडिन सक्नुहुन्छ। 8सम्मले बोलाएको छ, एकजना मात्र नि छ, तबसम्म एपिएफ तयारी गर्छु सर। ए उसो भए तपाईँ 8औं नम्बर हो, 7जनासम्म बोलायो, एकजना बाँकी छ भने चान्स स्टिल चान्स छ। तपाईँले त अहिलेको हिसाबमा 8 नम्बरमा छ कि भन्ने कुरा सोचिरहेको थिएँ। थोरै आशा गरौँ छोटुजी है। अब एकजनाले छोड्दाखेरि बोलाउन सक्ने सम्भावना हुन्छ। अब फेरि प्राविधिक चैतमा खोल्दैछ। ल ठिक छ। ल अरू साथीहरू हुनुहुन्छ भने काठमाडौँ चिसो छ, खोकीले पनि सताइराखेको छ, त्यही भएर म तपाईँहरूसँग चाहिँ लामो समय मैले चाहिँ अब कन्टिन्यू गर्न सकिनँ। मैले खालि आज चाहिँ हाम्रो चाणक्य एकाडेमीको गतिविधि, साप्ताहिक गतिविधिको हकमा हामीले चाहिँ इक्जामहरू लिने, परीक्षाहरू चाहिँ लिएर हामीले यहाँहरूको चाहिँ मापन गर्ने, तयारीको मापन, अनलाइनमा पनि साथीहरूलाई चाहिँ हामीले इक्जामहरू लिने छ। अनलाइन क्लासहरू भएको छ 6 देखि 9 सम्म। कैलाश सरले आइक्यूको 6 देखि 7 पढाउनुहुन्छ, ए के अरे सुजन परियार सरले। त्यसै 7 देखि 8 आइक्यूको छ, 8 देखि 9 फेरि म रेशम पराजुलीको सेवा छ। तिनटै paper, first paper, second paper, third पेपरको हामीले एक एकवटा एकै दिनमा पढाइराखेका छौँ। हप्तामा 20-22वटा क्लासको हाराहारीमा भइराखेको छ। रानीबारी ग्रुप रहेछ, ए मोहन ओलीजी रानीबारी ग्रुप रहेछ, ठिक छ। रानीबारी ग्रुपलाई हाम्रो समर्थन पनि छ, आउनुहोस्। म तपाईँलाई चिने, जे सहयोग गर्नुपर्छ हामी तयार छौँ है। ल आउनुहोस्, बाहिर पोस्टिङ भएछ होइन। सुजल लामाजीले मार्क्स कति आए नाम आउँछ सर रिटर्नमा भन्नुभयो। असैको त अहिले अब धेरै मार्क्स त अब ल्याउन पर्दैन, अहिले चाहिँ अब न्यूनतम मार्क ल्यायो भने पास हुने सम्भावना बढेर गएको छ होइन। 40 सबैमा ठ्याक्क ठ्याक्क 40 त आउँदै आउँदैन कि तल आउने हो कसै कसैको, नभए त 40 ल्याउनेको 45-46 पनि आएकै हुन्छ। र एभरेजमा आउँदा 42-43% आउँछ, पास भइहालिन्छ। ढुक्क हुनुहोस्। अहिले नै हो गोल्डेन our भन्छ, गोल्डेन इरा भन्छ। अहिले असैको लागि गोल्डेन इरा हो। नेपाल पुलिसमा छिर्नुहुन्छ भने 438जना अझ थप गरेर 500-600जना पुग्दा होइन 40% बढी चाहिँ लिखितमा नाम निकाल्दा कसरी निकाल्दिनँ त म भनेर तपाईँ लाग्नु पऱ्यो नि त। इन्सपेक्टरको 50 कटाउनुपर्छ। तपाईँले भन्नुभएको छ इन्सपेक्टरको त अहिले चाहिँ 21 छ, अलिकति बढ्ला, तर 50को हाराहारीमा त तपाईँले मजाले कटाउनुपर्छ होइन। त्यस कारणले गर्दा इन्सपेक्टरको अनाम खत्रीजी, अनुप खत्रीजी हो कि क्या, अनाम खत्री खत्री भन्नुभयो, इटहरीबाट हो कि हो? इन्सपेक्टर साथीहरूले धेरै मेहनत गर्ने, पापड बेल्नुपर्ने भन्छ नि, पापड चाहिँ बेल्नुपर्छ, मेहनत गर्नुपर्छ, बिना मेहनत हुन्न। इतिहासकै सबभन्दा थोरै हो अहिले खुलेको, तर मलाई लाग्छ केही त बढ्ला। यसैमा हो फेरि, यसमा चाहिँ नाम निकाल्ने साथीहरू नाम चम्किन्छ, ओहो भन्ने हुन्छ। 21जनामा पर्ने भनेको चान्चुने व्यक्ति होइन भन्छ है। ल यसमा पर्ने प्रयास गर्नुहोस्, 50 कटाउनुहोस् होइन, क्लस्टर भयो भने 50 कटाएर अब अझ खुल्लामा त 52को हाराहारी ल्याउनुपर्छ तपाईँले, त्यो मेहनत गर्नुहोस्। अनाम खत्री होइन होला, अनुप खत्रीजी हो इटहरीबाट, ल भन्नु त हो सर भन्नुभयो। नाम चेन्ज गरेर नि ठ्याक्क पत्ता लाउँछु गन्धले हाम्रो मान्छे है। अब हामी त यहाँ फेसबुक पेजमै लाइभमै गन्ध थाहा पाउने भइसकियो है त। साङ्केतिक अर्थमा बुझ्नु होला, आफ्नो मान्छे चिनिन्छ भन्ने मात्रै हो, गन्ध त कहाँबाट आउँछ र होइन है। ल अलि मेहनत गर्नुहोस्। खै त जन्डिस त सन्चो भएको तपाईँको, अनि आउनुहोस् न काठमाडौँ। खै नेपाल प्रहरीको जस्तै इन्सपेक्टरको सशस्त्रको नि काम छ नि त, कमान्ड कन्ट्रोल गर्छ, बोर्डर आउटपोस्टको इन्चार्जै हुन्छ होइन, अरूमा चाहिँ सेकेन्ड म्यानको पोजिसनमा हुन्छ, गुल्महरूको इन्चार्ज बन्न पाइन्छ। भविष्यको अहिलेको इन्सपेक्टर भनेको भविष्यको आइजिपी पनि हो सशस्त्रको, त्यसरी लिनु पर्यो नि त। एकदम तपाईँको मुखमा दुध र भात जाओस्। 21 को 21 चाणक्य एकाडेमीबाट निकाल्नुपर्छ सर भन्नुभएको छ, त्यसको लागि तपाईँको शुभेच्छा एकदम हामीलाई लागोस्, सबैजना उन्नति प्रगति होस्। हामीसँग जोडिनु भएको इन्सपेक्टरको साथीहरू हुनुहुन्छ, पहिलो ब्याचमा 60 जना हुनुहुन्थ्यो, अहिलेको 35-36 जना हुनुहुन्छ र अर्को एउटा ब्याच छ, त्यसले गर्दा 100 प्लस त हाम्रो हुन्छ, तर राम्रै पास हुन्छ भन्ने हामीले अनुमान लगाएका छौँ है। किनभने हाम्रो कपीहरू जहाँ चाहिँ क्वेसनहरू निकाल्ने, साप्ताहिक रूपमा बुधबार पनि हामीले चाहिँ हाम्रो कमजोर भयो जस्तो लाग्यो भन्ने भयो भने हामीले चाहिँ क्लासहरू सञ्चालन गरियो बुधबार पनि, र बुधबारमा पनि हामीले चाहिँ इक्जामहरू सामान्य ज्ञान आइक्यूको इक्जामहरू रेगुलर लिने, शनिबार पनि लिने, क्लास टेस्ट पनि गर्ने, सरप्राइज टेस्ट पनि गर्ने गरेका छौँ।
23 तारिकको 21, 22 बाँकी छ। 22 पनि बाँकी छ।
ल ए सन्डे आउँदै हुनुहुन्छ, ल सन्डे आएपछि घनीभूत सुरु गरिहाल्ने। देश इलेक्सनमा छ, तपाईँ सिलेक्सनमा हुनु पर्यो। सिलेक्सन भनेको लोकसेवा आयोगको सिलेक्सन है। लेफ्टिनेन्ट हुन्थ्यो हो भनेर भन्नुभयो, लेफ्टिनेन्ट पनि हामीले चलाउँछौँ। अब चाहिँ नयाँ ब्याज लेफ्टिनेन्टको अगाडि बढ्छ। सुजल लामाजी, कतिलाई त्यही काम छ, तपाईँलाई काम छैन भनेर भएन, के गर्ने, राष्ट्र सेवक हो, कुनै पनि कुरालाई मिसअन्डरस्ट्यान्डिङ नगर्नु होला। तपाईँलाई काम नलागे पनि अरूलाई काम लाग्छ होइन लामाजी, होइन? इन्सपेक्टर बनेका आइजी बनेका छन्, आइजी बनेका मन्त्री बनेका छन्, राजदूत बनेका छन् नेपाल पुलिसबाट होइन? के बनाएको छ भने नेपाल पुलिस त अचम्मैको संस्था हो, सेकेन्ड क्यारियर राम्रो भएको संस्था हो। सशस्त्र पनि सेकेन्ड क्यारियर राम्रो भएको, हेर्नुहोस् न। अरू अरू ठाउँको अरू अरू चाहिँ चुप लाएर बस्ने हो। अहिले पनि हेर्नुहोस् डिएसपीसम्मका साथीहरू सब चाहिँ त्यहाँ रासपादेखि लिएर सम्पूर्णको चाहिँ यहाँ होइन टिकट लिएर युद्धको मैदानमा हुनुहुन्छ उहाँहरू। भनेपछि प्रहरीलाई त पताउँछ, तपाईँ विश्वास गर्नुहोस् फेरि है। सेकेन्ड करियर राम्रो छ तपाईँको, सेक्युरिटी तालिम गर्नुहोस्, विश्वमा जहाँ पनि लिन्छ तपाईँलाई। टिचरहरूको धेरै नै मेहनत गर्नु भएको छ, टिचरले गर्नु भएको मेहनतको 50% मात्र हामीले गरे चाहिँ पास होइन्छ भन्नुभयो अनुपजी। अब चाहिँ एकदम चाहिँ युद्ध स्तरमै अगाडि बढाउने, किनभने 1-1.5 महिना अब चुनावको चाहिँ रनको हुन्छ, त्यसपछिबाट नि 1-1.5 महिना 2 महिना बाँकी नै रहन्छ। कलेजमा नि पढ्ने भनेको लास्ट लास्टैतिर हो, तपाईँ पोहोरबाटै पढिराख्नु भएको छ, आउनुहोस्। अलिकति माझेर चम्काउने मात्रै काम छ, अब अलिकति माझेर अगाडि बढ्ने हो भने इन्सपेक्टर निक्लन्छ। तपाईँलाई चाहिने एउटा कोटा मात्रै हो है, 21 हो, बढेर 40 पुग्छ भन्ने हामी आशामा छौँ, हेरौँ होइन। एउटा कोटा हो, तपाईँलाई चाहिने मजाले पढ्नुहोस्, आउनुहोस्, हुन्छ। ल यति भन्दै ल जय चाणक्य, ल जय नेपाल, नमस्कार।